नमस्कार सबैजनामा। शिक्षक सेवा आयोग तथा लोकसेवा आयोग तयारी गरेर रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म यस न्यू नलेज शैक्षिक च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सामान्य ज्ञान अन्तर्गतका विभिन्न भिडियोहरू ल्याउने क्रममा मैले नेपालका भूगोल अन्तर्गतको विभिन्न भिडियोहरू हिजो आज बनाउँदै यहाँहरूमाझ राख्दै आइरहेको छु। यसै क्रममा आज मैले नेपालमा रहेको राष्ट्रिय निकुञ्जहरू र त्यसको विवरण टेबलमा तालिकागत रूपमा पढ्न सजिलो होस् भनेर यहाँहरूलाई लिएर आएको छु। कृपया भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानलमा यदि नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दै म यहाँहरू समक्ष आजको विषयवस्तु राख्न चाहन्छु। अब नेपालमा राष्ट्रिय निकुञ्जहरू जम्मा 12वटा हुन्। कुल क्षेत्रफल यसको सबै गरेर कुल क्षेत्रफल चाहिँ हुन जान्छ 11,815 वर्ग किलोमिटर। अब क्षेत्रफलमा ठुलोदेखि सानो क्रममा क्रमशः तालिकागत रूपमा हेरौँ है त। एकमा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, जुन स्थापना 2040 सालमा हो। यो चाहिँ 3555 वर्ग किलोमिटर छ। यो डोल्पा जिल्लामा अवस्थित छ। यसका विशेषताहरू चाहिँ हिम र विशेषता र पाइने प्रमुख जीवजन्तुहरूमा चाहिँ हिम चितुवा, तिब्बती खरायो, नाउर, निलो भेडा, कस्तुरी मृग, जङ्गली याक, ब्वाँसो, तिब्बती गधा, चिरु, से फोक्सुन्डो तालनी यसैमा यही राष्ट्रिय निकुञ्जभित्र छ। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेर से फोक्सुन्डो राष्ट्रिय निकुञ्जलाई भनिन्छ, जुन 2040 सालमा स्थापना भएको हो। अब दोस्रो ठुलो रहेको छ लाङटाङ। लाङटाङको चाहिँ 2032 सालमा स्थापना भयो। 1710 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ भने जिल्ला चाहिँ रसुवा, नुवाकोट र सिन्धुपाल्चोक तिनवटा जिल्लामा फैलिएको छ यो। यसमा चाहिँ चितुवा, हाब्रे, रातो पान्डा, कस्तुरी मृग, रतुवा, झारल, घोरल, थार, जङ्गली भेडा, भालु, लङ्गुर जस्ता जीवजन्तुहरू पाइन्छन्। जैविक विविधताले विश्वकै अग्रणी स्थान लिएको चाहिँ राष्ट्रिय निकुञ्ज हो यो लाङटाङ राष्ट्रिय निकुञ्ज, जुन चाहिँ नेपालको हिसाबमा हेर्ने हो भने दोस्रो ठुलो राष्ट्रिय निकुञ्ज हो। अब तेस्रो राष्ट्रिय निकुञ्ज रहेको छ तेस्रो नभई चौथोमा पुग्यो एकैचोटि। 4 नम्बरमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज, जुन 2032 सालमा स्थापना भएको हो। यो चाहिँ 1148 वर्ग किलोमिटरमा फैलिएको छ। यो सोलुखुम्बु जिल्लामा अवस्थित छ। यसमा पाइने जीवजन्तुहरू के कस्तो छ भन्दा कस्तुरी मृग, हिमाली भालु, डाँफे, चिलिमे, काले, लालचुच्चे काग, हिम चितुवा, थार यस्ता यस्तोहरू त्यहाँ पाइन्छ। अब पाँचौँ नम्बरमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज, जुन 2032 सालमा स्थापना भएको। यो चाहिँ 968 वर्ग किलोमिटर छ यसको। यो बर्दिया जिल्लामा भयो, बर्दिया जिल्लामै भएको भएर बर्दिया राष्ट्रिय निकुञ्ज भयो। यसरी सम्झिँदा पनि सजिलो भयो। बाघ, भालु, चितुवा, कृष्णसार, बाह्रसिँगे, घोडगधा, जरायो, जङ्गली हात्ती, गैँडा, गोही, सोस तथा विविध जातका चराहरू पाइन्छ यसमा भने। अब अर्को रहेको छ छैटौँ नम्बरमा चितवन राष्ट्रिय निकुञ्ज, जुन 2030 सालमा स्थापना भएको हो भने यसको क्षेत्रफल रहेको छ 952.63 वर्ग किलोमिटर। यो चाहिँ मकवान, नवलपुर र चितवन र पर्सामा फैलिएको छ। यसमा चाहिँ एकसिँगे गैँडा, पाटे बाघ, चितुवा, रतुवा, चित्तल, घडियाल गोही, मगर गोही, सोस, अजिङ्गर, गौरी गाई, काठे भालु, लगुना, चौसिङ्गा, हालेकाबा चरा तथा विविध जातका चराहरू पनि यसमा पाइन्छ भनिएको छ। अब अर्को रहेको छ सातौँ नम्बरमा पर्सा राष्ट्रिय निकुञ्ज, जुन चाहिँ पहिला पर्सा शिकार आरक्षित थियो। यो चाहिँ 2074 साल 3 महिना 19 गते राष्ट्रिय निकुञ्जमा परिणत भएको थियो। यो चाहिँ खास स्थापना चाहिँ 2040 साल हो। अब यसको 627.37 वर्ग किलोमिटरमा फैलिएको छ भने यो कुन कुन जिल्लामा भन्दाखेरि मकवानपुर, चितवन, पर्सा र बाह्र जिल्लामा फैलिएको छ।
यसमा चाहिँ नीलगाई, घोडदाह, सालक, हुडार, चौसिङ्गा, पाटेबाघ, एकसिङ्गे गैँडा, गौरी गाई, अजिङ्गर, सुनगोरा यस्ता यस्ता जीवजन्तुहरू यहाँ पाइन्छन्। अब आठौँ नम्बरमा रहेको छ बाँके राष्टिय निकुञ्ज। बाँके राष्टिय निकुञ्ज चाहिँ 2066 8 महिना 19 गते स्थापना भयो। यसमा यो चाहिँ 550 वर्ग किलोमिटरमा फैलिएको छ। यसमा चाहिँ बाँके, सल्याङ र दाङ तिनवटा जिल्लामा फैलिएको रहेछ यो। यसमा पाइने जीवजन्तुहरूमा चाहिँ बाघको लागि प्रख्यात हो यो बाँके राष्टिय निकुञ्ज भने। बाघ, हुँडा, सालक, चौसिङ्गा तथा विविध जातका पक्षीहरू यहाँ पाइएको छ। त्यस्तै 9 नम्बरमा रहेको छ अब शुक्लाफाँटा शिकार आरक्षण। यो सुरुमा स्थापना हुँदा शिकार आरक्षण भनेर स्थापना भएको थियो र पछि 2073 साल 9 महिना 7 गते राष्टिय निकुञ्जमा परिणत भयो। 73 9 महिना 7 गते शुक्लाफाँटा राष्टिय निकुञ्जमा परिणत भएको छ। यसको क्षेत्रफल 305 वर्ग किलोमिटर हो भने यो कञ्चनपुर जिल्लामा अवस्थित छ। यसमा चाहिँ बाह्रसिँगे, एकसिँगे गैँडा, हात्ती, पाटेबाघ, भालु, चितुवा, लगुना, गोही, येल्लो वेबर एवं चराचुरुङ्गीहरू पाइन्छन् भनिएको छ। यसरी अब दसौँ नम्बरमा रहेको छ खप्तड राष्टिय निकुञ्ज, जुन 2042 सालमा स्थापना भएको हो। यो चाहिँ 225 वर्ग किलोमिटरमा फैलिएको छ। अछाम, डोटी, बझाङ र बाजुरा, अछाम, डोटी, बझाङ, बाजुरा चारवटा जिल्लामा फैलिएको देखियो भने यसमा चाहिँ रतुवा, कस्तुरी मृग, घोरल, चरीबाघ, चितुवा, जङ्गली कुकुर, वन बिरालो साथै डाँफे, मुनाल जस्ता चराहरू पाइने खप्तड बाबाको आश्रम पनि यहीँ रहेको छ र खप्तड ताल समेत त्यहाँ पर्दछ भनिएको छ। अब 11औँ नम्बरमा रहेको छ शिवपुरी नागार्जुन। यो चाहिँ 2058 सालमा स्थापना भयो। 159 वर्ग किलोमिटर शिवपुरी नागार्जुन राष्टिय निकुञ्ज चाहिँ काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ जिल्लामा फैलिएको छ यो राष्टिय निकुञ्ज भने काठमाडौँमा दैनिक 10 लाख क्युबिक लिटर पानी उपलब्ध हुने साथै ध्वाँसे चितुवा, आसामी बाँदर, सालक, कालो चितुवा र अन्य विविध जातका जीवजन्तुहरू पाइने गरेको छ। अब 12औँ नम्बरमा रहेको छ रारा राष्टिय निकुञ्ज। यसलाई सबभन्दा सानो क्षेत्रफलको हिसाबले सबभन्दा सानो राष्टिय निकुञ्ज भन्दा पनि भयो, जुन 2032 सालमा स्थापना भयो। 106 वर्ग किलोमिटर हो यसको। मुगु र जुम्ला जिल्लामा चाहिँ यो फैलिएको छ भने यसमा हिमाली भालु, थार, घोरल, बँदेल र विविध जातका चराचुरुङ्गीहरू यसमा रहेका छन्। अब यो सम्झनाको लागि एउटा सानो सूत्र पनि हेरौँ, यहाँहरूलाई कस्तो लाग्छ होइन। क्षेत्रफलको आधारमा हेर्ने भने ठुलाबाट सानोको क्रम हो यो। फोलामा सब चिप बा सुखशिरा, फोलामा सब चिप बा सुखशिरा भन्छ क्षेत्रफलको आधारमा हेर्ने भने। स्थापनाको आधारमा हेर्ने भने सबैभन्दा सुरुदेखि अहिले पछिल्लो समयको चरण हेर्ने हो भने चिलारा, ची भनेको चितवन, ला भनेको लाङटाङ, यसरी जानु पर्यो। चिलारा बस फोकम शिवा सुप भन्छ। चिलारा बस फोकम शिवा सुप भन्यो। अब पूर्वदेखि पश्चिमको क्रममा हेर्नुहुन्छ भने मसला सिप चिबासे बरा खसु, यो सूत्र यो अर्डरमा पनि सम्झिन सक्नुभयो यहाँहरूले। दुई चार पटक यो चाहिँ यसो प्र्याक्टिस गर्दै हिँड्नुभयो भने दिमागमा बसिहाल्छ भन्दै मैले आजको भिडियो यहीँ अन्त्य गरेँ। मैले पस्केका विषयवस्तु कस्तो लाग्छ यहाँहरूलाई कृपया कमेन्टमा गएर लेख्न नभुल्नुहोला र च्यानल पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी मलाई सहयोग पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दै मैले आज यहाँहरूबाट बिदा चाहन्छु। हस्त नमस्कार, शुभ दिन सबैजनाको।